अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप आजदेखि सुरु हुँदैछ। चार देश सम्मिलित च्याम्पियनसिप दशरथ रंगशालामा सुरु हुन लागेको हो। सोमबार दुई खेल हुँदैछन्। दिउँसो 2 बजे हुने उद्घाटन खेलमा म्यानमार र लेबनान बीच प्रतिस्पर्धा हुँदैछ। साँझ 6 बजे नेपाल र किर्गिस्तान बीच खेल हुनेछ। फिफा वरीयतामा किर्गिस्तान नेपालभन्दा तल छ। नेपाल 103औं स्थानमा रहँदा किर्गिस्तान 128औं स्थानमा रहेको छ। किर्गिस्तानसँग नेपाल एकपटक मात्रै खेलेको छ। प्रतियोगिताकै लागि नेपाली टोलीमा गोलकिपर एन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषानाथ, डिफेन्डर अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी, मनमाया दमाई, मिडफिल्डर अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल, सुषमा तामाङ र फरवार्डमा सावित्रा भण्डारी साम्बा, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्। प्रतियोगिताको लिग चरण र फाइनल गरी 9 दिनमा 4 दिन म्याच डे हुनेछन्। नेपालले फागुन 5मा किर्गिस्तान, फागुन 8मा लेबनान र फागुन 11मा म्यानमारसँग खेल्दैछ। नेपाली महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले नेपाली टोलीको प्रशिक्षण राम्रो रहेको र नतिजा आफ्नो पक्षमा पार्ने विश्वास व्यक्त गरेका छन्। त्यस्तै नेपाली महिला टोलीका कप्तान एन्जिला तुम्बापो सुब्बाले प्रतियोगिता नेपालका लागि ठूलो अवसर भएको बताएकी छिन्। खेलका लागि तयारी राम्रो रहेको र मनोबल उच्च रहेको भन्दै उनले नेपालले राम्रो खेल देखाउने बताएकी छिन्।
यो हाम्रो लागि एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो र अब साफ लगाते फेरि अब हामीले अर्को म्याच खेल्न पाएको छौँ। यो फुटबल फ्यान्सहरूको लागि पनि राम्रो हो र हाम्रो लागि पनि राम्रो कुरा हो र प्रिपेरेसनहरू एकदमै राम्रो भएको छ र हामी सबैजना मनोबल उच्च नै छौँ र जति पनि पार्टिसिपेट भएको टिमहरू छ उहाँहरू एकदमै बलियो नै हुनुहुन्छ। उहाँहरू टिम पनि हामी जे होस् अब हामीले अब धेरै अब जित्छौँ भनेर अब बोलेर भन्दा पनि हामीले ग्राउन्डमा प्रुभ गर्नुपर्नेछ। त्यही भएर अब हामी जे होस् राम्रै प्रिपेरेसन छ, राम्रै गर्छौँ हामी आफ्नो आफ्नो ठाउँबाट। अब एज अ टिम वर्क हाम्रो राम्रो छ, I hope राम्रो हुन्छ। टिमको प्लान अब सबै कोचहरूले गराइ नै रहनु भएको छ होइन। अब मेन त अब हाम्रो अहिले वर्क पनि गरिरहेको भनेको डिफेन्सिभमै छ नि त। अब जुन अस्ति हाम्रो अब जुन अब एरर भयो, अब हाम्रो जुन त्यो मिस्टेक भयो दुईवटा बलमा होइन, अब डिफेन्स र अब किपर नै अब जहिले अब भनौँ न अलिकति अब अब्जस पोजिसन नै हो अब गोलकिपर र डिफेन्सको होइन। अब जस वर्कहरू नै भइ नै रहेछ, अब कोचले भनेअनुसार हामीले त्यो अनुसारले खेलि नै रहेको छौँ। अब I hope अब पहिलाको जस्तो चाहिँ फेरि त्यस्तो एरर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो मिस्टेकलाई हामीले करेक्ट पनि गरिसकेको छौँ र कोचले भने अनुसार हामीले खेल्यौँ भने पक्कै पनि फेरि मिस्टेक चाहिँ हुँदैन होला सायद।